कानमा जमरा अनि रातो टीका, शिरमा ढाका टोपी सजिएका यी ठुलो भुँडी भएका यो जोडीलाई हेर्नुहोस्, हाकिम जस्तो देखिन्छन् यी व्यक्ति, तर हाकिम होइनन् दर्शकबिन, फटाहा चोर दलाल हुन् यिनी दलाल। यिनी व्यक्तिलाई जहाँ कहीँ देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनुहोला या त तल दिएको नम्बरमा सम्पर्क गरिदिनुहोला। यति बेला यी व्यक्ति फरार छन्, सम्पर्क विहीन छन्। घर हंसपुर हापुरे बताउने यिनको नाम दलबहादुर परियार हो रे। वास्तविक नाम के हो थाहा छैन, तर दलबहादुर परियारले आफूलाई चिनाएका थिए रे यिनीले। दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 3 मा बस्दै आएकी शोभा परियारलाई यिनीले राम्रो काम अनि राम्रो कमाई हुने लोभ लालच देखाएर कुवेत पठाएका थिए। यति बेला उनी कुवेतमा अलपत्र अवस्थामा परिराखेकी छिन्। घरमा साउले टर्चर दिइराखेको छ, खान बस्न दिएको छैन, स्वास्थ्यमा एकदमै समस्या छ। उनलाई नेपाल फर्किनु छ शोभा परियारलाई, तर यी दलाल भने सम्पर्क विहीन छन् यति बेला।
मलाई निकाल।
के भन्नुहुन्छ मम्मीले नानी कुरा गर्दाखेरि?
मम्मीले मलाई निकालो छिटो, मलाई मार्दैछ। दलालले मेरो मम्मीलाई बेच्यो कि के गर्यो? निकाल्दैन त्यसो। जसरी भए पनि निकाल्नु। जसरी भए नि निकालिदिनुहोस्, मेरो मम्मीले दुःख पाउनु भएको छ। हानिरहन्छ अरे, तपाईँ मलाई घाँटी बुझेर मारिदिन्छु भन्छ। मम्मीले धेरै पिरो छ मेरो मम्मी, निकालिदिनु। मम्मीको माया लाग्छ। सानो भाइ छ, रुन्छ मम्मी, रुन्छ रुन्छ, आफूलाई पनि ठेस लाग्छ मम्मी भनेर रोएको।
शोभा परियारको माइत भने शान्तिनगर गाउँपालिका वडा नम्बर 6 पहाडीपुरमा हो। आफ्ना ससाना छोराछोरीलाई माइतमा छोडेर धन कमाउने आशामा उनी कुवेत उडेकी थिइन्। कुवेतको अबदेला भन्ने ठाउँमा यति बेला शोभा परियार अलपत्र अवस्थामा छिन्, पीडामा छिन् उनी। त्यस्तै यता माइती पनि पीडामा छ। माइती पनि आफ्नो घरमा होइन अरूकै घरमा शरण लिएर बसिरहेका छन् यति बेला। दाई अपाङ्ग हुनुहुन्छ, घरको आर्थिक अवस्था एकदमै कमजोर छ। गाउँलेहरूको सहारामा यति बेला यी बालबच्चा र यो माइती परिवार बाँचिरहेको छ। दर्शकबिन, पीडा छ यति बेला।
मसँग उसले रातमा दिन कुरा गरिरहन्छ। उसले भन्छ कि मेरो छातीमा यो दुधमा पहिला खुनायो, खुनाएर पिबायो, पिबाएर लास्टमा निलो हुने आउँछ, मलाई निकाल्ने भए निकालो, नत्र भने म यहीँबाट आफ्नो आत्महत्या आफै गर्छु, म छतबाट हाम फालेर भन्छ उसले।
त्यस्तो उहाँलाई पठाउने मान्छे केही पनि थाहा छैन? के भन्नुहुन्छ?
उसो ऊ कन्ट्याक्टमै छैन ऊ त।
नाम तपाईँलाई थाहा छ उहाँको?
खै दलबहादुर भन्छन् भन्ने कुरो पनि सुनेको छौँ। अब खै यता यो के अरे यो हंसपुर हो घर ठेगाना त्यो भन्ने कुरो।
कहाँको ठेगाना, कहाँको हुनुहुन्छ? दलबहादुर के रहेछ?
दलबहादुर परियार।
दलबहादुर परियार हंसपुरतिरको हो।
हजुर, कहिले हंसपुर कहिले पहाड रोल्पा सल्यान हो भन्छ, कहिले केही भन्छ, बलकमा हालिदिएको छ भन्ने कुरो भयो।
नम्बर सम्बर केही छ त्यसको?
नम्बर भए पनि खै यहाँ दाइहरूसँग थियो होला, बलकमा हालिदियो।
भनेपछि उहाँलाई अहिले पीडा छ, तपाईँसँग कुरा गर्नु।
कुरा हामी हिसाबले 12 बजीसम्म बस्यौँ, अस्ति 1 बजीसम्म, अलि अस्ति 2 बजीसम्म। हामी उसको लागि कति खटिने, हाम्रो पनि बालबच्चा छ, हाम्रो पनि समयमा सुत्नुपर्छ। छिटोभन्दा छिटो निकाल, मलाई मारिदिन्छ, तिम्रो त्यहाँ पर्ख्यौ भन्छ। अब त्यसलाई हामीले त्यहाँ गएर उद्धार गर्न सक्ने छैनौँ हामी। हामीले यहाँबाट हेरेर के गर्न सक्छौँ? त्यसलाई बरु छिटोभन्दा छिटो उद्धार गरिदिनुहोस्। यो बच्चाहरूले पनि दुःख पाइरहेछन्।
रोएको रोइ खाना खाने बेला पनि अनि मलाई जुठो खाना खुवाउँछन्, कर्ची मुखमा किलिदिन्छन्, अनि मलाई यस्तो झमट्न आउँछन्, मलाई मार्न आउँछन्, अनि मलाई रात दिन अनि खाना खानु मलाई जुठो खुवाउने, अनि चक्कुले हात काटेको पनि फोटो भिडियो कल पनि छ कि छैन है, सायद कोहीसित होला, भिडियो कल पनि गऱ्यौँ हामीले। अनि त्यो देशिनीले कस्तो तेरो त प्रोग्राम हामीले गरिसक्यौँ, आजबाट तेरो आफ्नो भन्ने मान्छेलाई आफ्नो भन्ने मान्छेसित जति कुरा गर्छस् गर, आफन्तलाई गर, आज दिन मात्र हो तेरो, तँलाई त मैले उहिलेबाट योजना गरेर राखिदिएछु भन्न पनि त्यो काम गर्ने जसरी हुन्छ पिरा हिजो साँझ पनि 12 बजीसम्म बस्यौँ। अनि माइजू मलाई जस्तो हुन्छ झिकाउनुहुन्छ झिकाइदिनुहोस्, आमा सरकी हुनुहुन्छ, मलाई कसैले मलाई मतलब गरेनन्, तपाईँ त आमा जस्तै सरकी मान्छे हुन्छ, मलाई जसरी पनि निकाल्नुहोस्, मेरो बालबच्चा मलाई देखाइदिनुहोस् भन्छन्। बिचरा त्यो अस्तुकमा घाउ भएर कस्तो छ कस्तो पुरा शरीर निलो भइसक्यो, नाकबाट खुन जान्छ बिचारीको। अनि मारेर गाला यति पनि शून्य आउँछन् तिनका। त्यस्तो पनि त्यस्तो पनि हो, चेलीबेटीलाई गराउने, अर्को ठाउँमा लगेर बेटीले गराउने, त्यो दलाललाई कहाँ जसरी हुन्छ के गरी हुन्छ कसरी हुन्छ त्यो दलाललाई पक्रेर खिचेर भए पनि जसरी भए पनि तुरन्त झिकाउने प्रयास गर्नुहोस् तिमीलाई शोभा परिवारलाई।
लुकिया छ त्यो दलाललाई पनि सबभन्दा तेरो त मैले पहिल्यैबाट व्यवस्था बनाएर राखेको छु। अनि तेरो काल त मेरो हातमा छ, मैले तँलाई मारेर फालिदिन्छु भनेर हिन्दीबाट कुरा गर्ला थिएँ। अब हाम्रो नन्नाले त बुझ्नु पनि हुन्न। पछि मैले फोन गरेर त्यो देशिनले त यस्तो यस्तो भनेर भने भनेर यहाँ हजुर सुरु सुरुमा पनि त्यहाँ कुबेर लग्यो, उहाँ सौदी लग्यो, सौदीबाट फेरि अझ त्यहाँ ल्याएर बसाल्यो।
सुरु सुरुमा राम्रै थियो उहाँलाई, सुरु सुरुमा राम्रै थियो।
त्यहाँबाट त्यो देशिनले त रात दिन मार्ने, त्यो साउनीले पनि केही भन्दैनन्। अनि तिनी पनि मिलेर त्यो मारे पनि मारोस् भन्ने, अस्ति औषधि मेरो त छातीमा यो दुखिया छ भन्ने बेला त्यो औषधि पनि कहाँबाट ल्याउने त? अनि तँलाई त मैले नोकर जस्तै राखेँ, हाम्रो नोकर त होस् र काम गर भन्ने। अनि मेरो दुखिया छ, छाती दुखिया छ भन्ने बेला औषधि देऊ भन्ने बेला औषधि पनि नदिने। त्यहाँबाट त्यो साउनीले भने अरे नरो, छिटो छिटो काम गर भनेर काम गराउन पठाउने। बिहान 4 बजेसम्म काम गर्नुहुन्छ, दिउँसभरि काम गर्नुहुन्छ, दोस्रो दिनको बिहान 4 बजेसम्म काम गर्नुहुन्छ। फेरि अझ के भन्छन् काम गर, काम गर्न पो त ल्याएँ तँलाई मैले बसाल्न पो त ल्याएँ त भन्ने। अब त्यस्तो पनि काम हुन्छ त, त्यो काम त कामै हो। अनि काम गर्न दुःख नगरे त कहाँ हुन्छ?
कति वर्ष समस्या हुन लाग्यो अहिले धेरै ल्याएर कति
यस्तो समस्या भएको त भइगयो 3-4 महिना भइगयो। त्यो साउनीले पनि कस्तो मार्छे, त्यो दलालले उसले के भन्छन् त्यो देशिनले पनि कस्तो मार्छे, त्यसले त हात काटेर पुरै मोबाइलमा भिडियो हालेका छन्। कसरी हान्छ त्यसको फोटो पनि हामीसित छ, फोटो पनि दिन्छौँ। अनि त्यो कसरी भए पनि उद्धार गरिदिनुहोस्, मेरो नन्नालाई छिटोभन्दा छिटो नेपाल झिकाइदिनुहोस्।